नमस्ते अनि स्वागत छ यहाँलाई। आज म तपाईहरुलाई PHP को नयाँ टपिक स्ट्रिङ अपरेसनको बारेमा चाहिँ डेमो गर्न गइरहेका छौँ। सो हामीले लास्ट भिडियोमा चाहिँ अटोमेटिक अपरेसनको चाहिँ डेमो गरेका थियौँ भने सो आज हामी चाहिँ स्ट्रिङ अपरेसनको चाहिँ कन्क्याटिनेसन भन्छ यसलाई, कन्क्याटिनेसन चाहिँ कसरी पोसिबल छ स्ट्रिङमा चाहिँ भनेर चाहिँ हामी देखाउन खोजिरहेछौँ। सो यसको लागि मैले एउटा नयाँ फाइल बनाएँ, यसलाई सेभ गरेँ। मैले नयाँ फाइलको नाम मैले string.php लेखेँ मैले। त्यसपछि आएर मैले लोकल होस्टलाई अन गरेँ, जुन हाम्रो ज्याम छ, ज्याम हाम्रो मेरो चाहिँ डिफल्टमा कम्प्युटरमा स्टार्ट हुने बित्तिकै, कम्प्युटर स्टार्ट हुने बित्तिकै अटोमेटिक रन हुने भएकोले मेरो चाहिँ यो अन रन भइसकेको छ। ओके, त्यसपछि मैले ब्राउजर ओपन गरेँ, विन्डोज are गर्ने, क्रोम टाइप गरेर इन्टर गरेँ भने चाहिँ ब्राउजर ओपन हुन्छ। सो ब्राउजरमा मैले के गरेँ भने लोकल होस्ट स्ल्यास PHP slash मेरो string.php को भन्ने फाइल छ, फाइललाई लोड गरेँ मैले। ओके, अब चाहिँ हामी यहाँ चाहिँ आज स्ट्रिङको अपरेसन गर्छौँ हामी। सो स्ट्रिङ अपरेसन चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ, जस्तो स्ट्रिङको कन्क्याटिनेसन चाहिँ कसरी गर्ने भन्ने सिकाउन गइरहेका छौँ। के हो त कन्क्याटिनेसन भनेको चाहिँ, जस्तै इक्जाम्पल लागि डलर एमा मैले ओके मेरो नाम अशोक हालेँ भने चाहिँ ओके, त्यसै आएर मैले डलर बीमा मैले ओके डङ्गोल हालेँ भने यसलाई कसरी जोड्ने त भन्दाखेरि ओके सपोज मैले C equals to dollar C equals to के गरेँ भन्दाखेरि डलर ए डट एउटा मैले स्पेस हालिदिएँ बिचमा र डट डलर बी गरिदिएँ, यसरी जोड्न सकिन्छ। र इको डलर सी गऱ्यो भने अब एकचोटि हाम्रो आउटपुटमा के आउँदो रहेछ हेरौँ एकचोटि। सो अशोक डङ्गोल भनेर आएको छ, स्पेस हालेर आएको छ। यदि हामीले यहाँनिर यो कन्क्याटिनेसन हालेन भने चाहिँ, यदि हाम्रो यो स्पेस हालेन भने चाहिँ अब हेरौँ त के आउँदो रहेछ हाम्रो। सो यो नहाल्यो भने चाहिँ यो नहाले पनि हुन्छ, हाम्रो एउटै कुरा हो खासमा। हेरौँ यसलाई। सो यसलाई यहाँनिर गरेर मैले इको ओके यसलाई यसरी पनि गर्न सकिन्छ। यहाँनिर एउटा इको मैले यो हालेन भने चाहिँ इको ए गरेँ मैले, dollar A dollar B. So Ashok Dangol आयो, हेर्न सक्नुहुन्छ तपाईँले। यसरी नै लास्ट टाइम हामीले गरेको थियौँ एउटा प्लसको चाहिँ हाम्रो जस्तै हाम्रो एउटा अपरेटर गरेको थियो हामीले असाइनमेन्ट अपरेटरमा गरेको जस्तै यसलाई पनि हामी कन्क्याटिनेटमा चाहिँ हामी यसलाई यसरी पनि गर्न सक्छौँ। जस्तै इक्जाम्पल लागि एउटा वर्डमा अरू कुनै हामीले वर्ड हाल्यो भने चाहिँ, जस्तै इक्जाम्पल लागि मैले अस्ति हाम्रो ए इक्वल्स टु 5 गरेको थियौँ, अनि त्यसपछि हामी डलर बी इक्वल्स टु हामीले के गरेको थियौँ 9 गरेको थियौँ, या कुनै एउटा भ्यालु दिएको थियौँ भने अब मैले dollar A plus equals to dollar B गऱ्यो भने चाहिँ के गर्छ र इको गऱ्यो भने इको सपोज डलर बी गऱ्यो भने या डलर ए गऱ्यो भने चाहिँ के हुन्छ र एमा जति भ्यालु छ त्यसमा हाम्रो प्लस 9 एड गरेर चाहिँ एमा लगेर स्टोर गर्छ र त्यो चाहिँ हाम्रो स्टोर चाहिँ डिस्प्ले गर्छ। त्यो चाहिँ हाम्रो हेरेको थियौँ हामीले 14 आएको छ, 9 प्लस 15 गरेर। सो यो स्ट्रिङमा चाहिँ हामीले यसो कसरी गरिन्छ भन्दाखेरि सपोज मैले डलर एमा इक्वल्स टु सपोज मेरो यहाँनिर ओके एउटा अशोक छ होला नाम, सपोज एउटा इक्जाम्पल हो। सो त्यसपछि मैले के गरेँ भन्दाखेरि नेक्स्टमा dollar A dot equals to okay यहाँनिर ओके डङ्गोल लेखेँ होला। ओके यसले के गर्छ होला त भन्दाखेरि एमा जे छ त्यसमा डङ्गोल हालिदिन्छ र फेरि लगेर फेरि एमै हालिदिन्छ। अघि नै एउटा अझै फेरि हेरौँ, dollar A equals to A dot equals to मैले यो टोखा लेखिदिएँ भने अब हेरौँ एकचोटि हाम्रो, अब मैले इको के गरिदिएँ, इको डलर ए गरिदिएँ, यति मात्रै गरेँ भने चाहिँ के आउने भयो त हेरौँ त आउटपुट। सो अशोक डङ्गोल टोखा आउने भयो। स्पेस हाल्न सकिन्छ हामीले यहाँनिर, यहाँ एउटा स्पेस हालिदिएँ मैले, यहाँनिर स्पेस हालिदिएँ, सेभ गरेँ। सो हाम्रो स्पेसमा आएको छ यहाँनिर, सो एउटै लाइनमा आयो खासमा। सो यस्तो पनि गर्न सकिन्छ हामीले एउटै वर्डमा चाहिँ, भन्नाले एउटै हाम्रो भेरिएबल्समा हामीले एकैचोटिमा चाहिँ नम्बर अफ हामीले इन्फर्मेसन चाहिँ स्टोर गर्न सकिन्छ। कसरी त युजिङ कन्क्याटिनेसन, यो डट युज गरेर स्टोर गर्न सकिन्छ। जस्तै यहाँनिरसम्म हेरौँ, इको गरेर, इको गरौँ, यहाँनिर डलर बी इको गरिदिएँ मैले, यसरी डलर ए इको गरिदिएँ, डट यहाँनिर एउटा बिआर पनि ट्याग हालिदिएँ मैले, लाइन ब्रेक होस् भनेर खासमा। सो के हेरौँ त यहाँनिर, ओके यहाँ के आइरहेछ, अशोक डङ्गोल आइरहेछ, किनकि यहाँसम्म हाम्रो स्टोर गर्दाखेरि केमा एमा यो छ, सो यो स्टोर गरेको छ। त्यसपछि अर्कोमा अशोक डङ्गोल टोखा आइरहेछ। That means एकपछि अर्को चाहिँ हाम्रो इन्फर्मेसनहरू हामीले एउटै भ्यारिएबल्समा पनि स्टोर गर्न सकिन्छ। यो चाहिँ हाम्रो स्ट्रिङको अपरेसनमा पर्छ। यो धेरैले नदेखाएको हुनसक्छ, यो युज नगरेको हुनसक्छ। सो यो चाहिँ one of the very important. अब युज हुने, तपाईँले युज गर्न सक्नुहुन्छ यसलाई पछि कुनै तपाईँको प्रोग्राममा, ओके, रियल प्रोग्राममा पनि तपाईँले युज गर्न सक्नुहुन्छ यसलाई इन्फर्मेसन चाहिँ। ओके, भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्, नमस्कार and thanks for the watching.